नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आरामै हुनुहुन्छ साथीहरू? आजको भिडियोमा चाहिँ हामीहरू यो मिकी माउसलाई रेडी गर्न सिक्दैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त।
चाहिँ अब हामीहरू यो बिचको बडीको भाग जोड्दैछौँ। त्यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो सिलाइ भाग र यो सिलाइ भागलाई यसरी जोइन गरेर यहाँ बिचको भाग चिन्ह लगाउने, त्यस्तै गरी यता पनि चिन्ह लगाउने, सेम त्यस्तै गर्ने। यहाँ पनि यसरी सिलाइ भाग जोइनलाई यसरी बराबर गरेर यो बिच भागहरूमा चिन्ह लगाउने। यति गरिसकेपछि चाहिँ यो अगाडिको भाग यता, यसको नि यो अगाडिको भाग यसरी राखेर हामीहरूले यो चिन्ह र यो चिन्हमा टाँका लगाउने, यसरी बराबर हुने गरेर टाँका लगाइदिने। यो सिलाइ भाग र यो सिलाइ भागमा पनि टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ साथीहरू, मैले एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ र चार ठाउँ गरेर यहाँ वरिपरि टाँका लगाइसकेँ। अब हामीहरू चाहिँ यहाँ वरिपरि सिलाउन सक्छौँ। छुट्टी छ। यसरी हामीहरूले चार ठाउँमा टाँका लगाइसकेपछि चाहिँ अब वरिपरि सिलाउँछौँ। तर म यो पछाडिको यो जुन टाँकाको एक लाइन छोडेर अरू बाँकी भाग चाहिँ सिलाउँदैछु। किन छोडेको भन्ने कुरा तपाईहरुलाई पछि थाहा हुन्छ। अब म तपाईहरुलाई पुरै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पुरै साइड सिलाइसकेको छु। मात्र यहाँ मैले भनेको थिएँ यो टाँका लगाएको भाग मात्रै थोरै दुई लाइन मात्रै छोडेर अरू सबै सिलाइसकेको छु, किनकि हामीले यहाँ काट्नुपर्छ फाइबर हाल्नको लागि। यसरी हेर्न सक्नुहुन्छ हाम्रो बडीको पार्ट सबै बनेर रेडी भइसकेको छ। अब हामीहरू यो हाम्रो टाउको भाग र यो बडीको पार्टलाई जोइन गर्दैछौँ, जसको लागि चाहिँ हामीहरूले यो बडीको पार्टलाई चाहिँ बराबर गर्नको लागि यसरी बराबरमा चिन्ह लगाउने, यता साइडमा पनि त्यस्तै गरी चिन्ह लगाउने। यति गरिसकेपछि चाहिँ हामीहरूले यो सिधा भागलाई यो चिन्हमा मैले पहिल्यै जोडिदिन्छु। यो चकले गरेको मेटिन सक्छ भनेर मैले यहाँ पहिल्यै टाँका लगाइदिएँ। त्यस्तै गरी अब यो कुमको सिलाइ भाग र यो टाउको यो सिलाइ भागमा टाँका लगाइदिने, यता पनि सेम त्यस्तै गर्ने। यति गरिसकेपछि यो पछाडिको भागमा पनि यो हामीले चिन्ह लगाएको छौँ चकले, यसलाई र यो सिलाइ भागलाई टाँका लगाइदिने। यसरी एउटा दुईटा तिनटा चार ठाउँमा हामीले टाँका लगाइसकेका छौँ। अब यसरी टाँका लगाइसकेपछि चाहिँ हाम्रो टाउको बाङ्गो पर्ने सम्भावना हुँदैन। अनि के छ भने साथीहरू, यहाँनिर हेर्नुहोस् त, यो पछाडिको भाग एकदम बराबर छ।
यो अगाडिको भाग चाहिँ हेर्न सक्नुहुन्छ, यो व्हाइट कलरको धेरै छ भने ब्ल्याक कलरको चाहिँ कम छ, अलि ठुलो देखिरहेको छ। हो, यस्तो बेलामा चाहिँ तपाईहरुले यहाँ एउटा ठ्याक्कै यो सिलाइको यो साइडमा पर्ने गरी, यो सिलाइको यो साइडमा पर्ने गरी दुईटा क्रिज लगाइदिनुहोस् है। त्यो भयो भने चाहिँ फेस पनि राम्रो देखिन्छ। यो क्रिज लाउनकै लागि नै धेरै हो, हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यो सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले घाँटीको भाग सिलाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ अलिकति बढी भएको बराबर डिस्टेन्समा दुईटा क्रिज गरिदिएको छु। हेर्न सक्नुहुन्छ एउटा दुईटा। अब यसलाई हल्का यसरी तानिदिने। अब यति गरिसकेपछि चाहिँ मैले यहाँनिर ठाउँ छोडेको थिएँ, तपाईहरुलाई थाहा छ यहाँ टाँका लगाएको ठाउँ नेरीबाट। अब हामी यहाँ सिधा यसलाई सुल्टो बनाउने तथा फाइबर हाल्नको लागि यसरी सिधा अलि लामो छ, त्यसैले मैले चाहिँ यो फरको र फेल्टको दुइटै भाग काट्ने हुनाले यहाँ जोइनमा एउटा टाँका जति मैले नसिलाइकन छोडेको थिएँ त्यहीबाट अब छिर्दैछु। किनभने सिलायो भने हामीले यदि सिलाउँदाखेरि चाहिँ यो सबै टाँका चाहिँ एउटैमा जोइन हुने हुनाले यहाँनिर काट्दाखेरि यो फुस्किने भएको भएर मैले चाहिँ यहाँनिर एउटा टाँका छोडेकै छु। अब त्यहीँबाट काट्दाखेरि चाहिँ सजिलो हुन्छ है। अलि लामो हुनाले यो साइज चाहिँ अलिकति लामै काटेको छु मैले। अब यति गरिसकेपछि अब हामीहरू यसलाई सुल्टो बनाउँछौँ। अब चाहिँ हामीहरू यसरी सुल्टो बनाइसकेपछि चाहिँ फाइबर राख्छौँ। अब हामीहरू फाइबर राख्दैछौँ। फाइबर राख्नको लागि चाहिँ पहिला हामीहरूले अरू डलमा गरे जस्तै खुट्टाको भागमा राख्दैछौँ। खुट्टाको भाग चाहिँ यो अलिकति साइज सानो भएको हुनाले हामीले यसरी मैले यहाँ पेन्सिलको सहायताले यसरी फाइबरहरू पसाइरहेको छु, तपाईँहरूले पनि त्यस्तै गर्न सक्नुहुन्छ। यो हाम्रो यो सुजको भागमा चाहिँ फाइबर अलिकति टनक्क एकदम भरिने गरी राख्नुपर्छ। हेर्न सक्नुहुन्छ यसरी हामीले टाइट हुने गरी सुजको भागमा चाहिँ फाइबर राख्नुपर्छ। हेर्नुहोस् सेप आउँछ राम्रो तालले। सेम त्यस्तै गरी म यताको साइड पनि भर्छु। हेर्नुहोस् त मैले दुइटै खुट्टामा एकदम टाइट हुने गरी फाइबर राखिसकेको छु। त्यसपछि यहाँ साइड साइडमा यो माथिको भागमा पनि हल्का फाइबर राखिदिने। यसरी गरिसकेपछि चाहिँ अब हामी हातको भागमा गइरहेछौँ। हातको भागमा पनि त्यस्तै गर्ने, पहिला पन्जाको भागमा राख्ने, एकदम थोरै थोरै गरेर फाइबर राख्दै जानु होला है। एकैचोटि राख्दा डल्लो परेर एकै ठाउँमा बस्न सक्छ, त्यसले गर्दा अलिक राम्रो देख्दैन, त्यसैले थोरै थोरै गर्दै राख्नुपर्छ हामीहरूले।
हेर्नुहोस् त साथीहरू, मैले यो हातको पन्जाको भाग नै एकदम टाइट हुने गरी फाइबर राखिसकेको छु र यहाँ माथि माथि हल्का राखिदिएको छु, यस्तो देखिया छ। अब म सेम त्यस्तै गरी अर्को हातमा पनि राखेर देखाउँछु। हेर्नुहोस् त, दुइटै हातमा मैले राखिसकेको छु फाइबर। अब हामी टाउको भागमा फाइबर राख्दैछौँ। हामीले यहाँ मुखको भागमा त राखिसकेको छौँ, त्यसलाई अझै यहाँनिर लुज भएको छ भने यति बेला पनि हामीले मिलाइदिन सक्छौँ। हेर्न सक्नुहुन्छ, म हल्का फाइबर फेरि राखिदिँदैछु मुखको भागमा। कतै निक्लेको छ भने हामीले यसरी राखिदिन सक्छौँ। यही फाइनल हो। त्यसपछि चाहिँ अब टाउकोमा फाइबर राखेपछि चाहिँ मिलाउनु मिल्दैन। यति गरिसकेपछि अब हामी टाउकोमा फाइबर राखिदिन्छौँ। एकदम खोलेर फाइबर राख्ने र अनि यसरी दुईटा औँलाले मिलाउनुपर्छ है यसलाई फिजाउनको लागि। हेर्नुहोस् त, मैले टाउकोमा फाइबर राखिसकेको छु। त्यसरी राख्दा चाहिँ हामीले यो मुखको जुन सेप बनाएको छ त्यसलाई एकदमै टाइट हुने गरेर चाहिँ हामीले फाइबरहरू राखिदिनुपर्छ। हेर्न सक्नुहुन्छ, एकदम टाइट बनाएको छु मैले यसलाई। यसरी हातले यसरी मिलाई मिलाइकन फाइबर राख्नुपर्छ है दुई साइडमा, सबै सेप निक्लिने गरेर। यसरी मिलाइसकेपछि अब हामीहरू जिउको भागमा फाइबर राख्छौँ, बिचको भाग बाँकी छ। अब यति रहेको भागलाई चाहिँ हामीले यसरी मिलाई मिलाई राख्न सक्छौँ। फाइबर चाहिँ यस्तो छ साथीहरू, आफूलाई एकदमै टाइट डल मनपर्छ भने एकदम धेरै राख्न पनि सक्नुहुन्छ, होइन एकदम लुज अलिकति लुजवाला मनपर्छ भने थोरै फाइबर राख्न पनि सक्नुहुन्छ र ठिक्क मनपर्छ भने त्यही अनुसार है। फाइबर चाहिँ यति नै राख्नुपर्छ, मैले यति राखेँ तपाईँहरू पनि यति नै राख्नु चाहिँ म भन्दिनँ है, आफ्नो इच्छा हुन्छ फाइबर राख्ने नै। मैले खुट्टाको भागमा चाहिँ हल्का हालेको छु, कहाँ यो खुट्टाहरू मुभ गरोस् भनेर हात र खुट्टामा खासै टाइट गरेको छैन। जहिले फाइबरलाई यसरी खोलेर मात्रै राख्नु होला। हेर्नुहोस् त, क्रिजले गर्दा यो हाम्रो हिपको भाग उठेको बनेको छ। यसमा चाहिँ हामीले अलिकति धेरै राखेर हिपको भागलाई चाहिँ बस्न लायकको बनाउनु पर्छ। अब यसलाई चाहिँ हामीले क्लोज गर्दैछौँ। हेर्नुहोस् त, यसरी नदेखिने गरी सिलाउनु पर्छ र यो रातो भाग यसरी सिलाइसकेपछि हामीहरूले यो कालोको भागलाई नै कालै कलरको धागोले सिलाउनु पर्छ है। म सिलाएर देखाउँछु अब। हेर्नुहोस् त साथीहरू, मैले सिलाइसकेको छु यो पछाडिको भाग पनि। अब चाहिँ हामीहरू यसको यो साइडमा राख्नको लागि यो कपडाको बो बनाउँदैछौँ। यो दुईटा कपडा युज गर्दैछु म, रेड एन्ड येल्लो। यसलाई चाहिँ अब हामीहरू यो एउटा दुईटा तिनटा साइड सिलाउँछौँ पुरै क्लोज हुने गरी।
हेर्न सक्नुहुन्छ मैले यो सिलाइसकेको छु बो बनाउने भाग। अब यसलाई पनि हामीहरूले बिचमा यसरी सिधा चिरिदिनुपर्छ, जहाँबाट चाहिँ हामीहरूले फाइबर राख्न मिल्छ। अब यहाँबाट सुल्टो बनाउँछु म। यति गरिसकेपछि अब हामीहरूले यहाँबाट फाइबर राख्न सक्छौँ। अब यसरी हामीले टाइट फाइबर राखिसकेपछि यो साइडलाई हामीले क्लोज गरिदिन सक्छौँ। हेर्न सक्नुहुन्छ मैले यो भाग क्लोज गरिदिइसकेको छु। मैले सबै टेडी बियरहरूको बो बनाउने भिडियोमा यो सिकाएको भएर यसमा भनिनँ। यति गरिसकेपछि हामीले ठिक्क यसरी बराबर हुने गरेर यहाँ मोजा गरिदिनुपर्छ, क्रिज बन्छ अनि राम्रो देखिन्छ। यति टाइट गरिदिइसकेपछि अब हामीहरूले यो रातो भाग राख्दैछु म यहाँनिर, हेर्नुहोस्। यसलाई यसरी डो गरेर यसको माथि फोल्ड गरेर सिलाइदिनुहोस् यसरी। यति गरेपछि चाहिँ हाम्रो बो तयार हुन्छ, बनेर रेडी हुन्छ। तपाईहरुले चाहिँ यो बो चाहिँ अलिकति ठुलो बनाउन पनि सक्नुहुन्छ, विभिन्न आफ्नै डिजाइन गर्न सक्नुहुन्छ है। मैले चाहिँ आज सिम्पल सानो सिलाउन पनि सजिलो, मसित सानो टुक्रा कपडा पनि यति नै थियो, त्यसैले यसरी बनाएँ भने तपाईहरुले चाहिँ जस्तो आफूलाई इच्छा लाग्छ त्यस्तै बनाउन सक्नुहुन्छ है। यति नै कपडाको यत्रै बनाउनु पर्छ भन्ने छैन है, यो पनि आफ्नै इच्छा अनुसारको हो। अब चाहिँ के छ भने मैले सधैँ सिलाउन सिकाइराखेको थिएँ, म आज चाहिँ यहाँनिर ग्लु गमले टाँस्न सिकाउँछु। हेर्नुहोस् है साथीहरू, यो मुखको चाहिँ ठ्याक्कै सिधा पर्ने गरी, यो रेड पर्ने गरी हामीले चाहिँ बो राख्नुपर्छ। हेर्नुहोस् है, यसरी हामीहरूले बो राखेपछि हाम्रो मिकि माउस बनेर रेडी हुन्छ। हेर्नुहोस्।
साथीहरूलाई यो मिकि माउस कस्तो लाग्यो त? यदि राम्रो लागेको भए घरमा अवश्य ट्राई गर्नुहोला है। यसको बाँकी पार्ट नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथीहरू केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा अवश्य भन्नुहोला है। आजलाई यति नै। Thanks for watching.